यही क्रममा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका श्रीमान सचिवज्यूलाई मञ्चमा अगाडि आई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
स्वागत तथा विदाई कार्यक्रमका अध्यक्षज्यू, जिल्ला समन्वय समितिको प्रमुखज्यू, सूर्य साहब, निवर्तमान समितिका सदस्यज्यूहरू, नवनियुक्त अस्पताल व्यवस्थापन समितिका सदस्यज्यूहरू, मेडिकल सुपरिन्टेन्डेन्ट, मन्त्रालयका साथीहरू र गोर्खा अस्पतालमा काम गर्ने सम्पूर्ण साथीहरू। मेरो त भन्नुपर्ने खासै धेरै छैन। अब तर मलाई एउटा दुईवटा कुरा चाहिँ एकदम अलि विशिष्ट खालको अनुभव भयो। पहिलोचोटि गोर्खा आएको, अब गोर्खा अस्पताल त्यसै पहिलो हुने नै भयो। लमजुङमा जन्मेर पहिलोचोटि, अब यो लगभग 45 वर्ष हुने बेलामा चाहिँ पहिलोचोटि गोर्खा आउँदाखेरि यहाँको जुन एउटा एक्जाम्पलरी हिसाबले काम भइरहेछ अन्यत्रको तुलनामा, यो जुन खालको संयोजन छ, यो नै मेरो लागि एउटा अविस्मरणीय क्षण जस्तो लाग्यो। अब अस्पताल अनुगमन गर्दै जाँदाखेरि चाहिँ नगरपालिकाले हेर्दै गरेको औषधालय समेत हामी कहाँ प्रदेश मातहत कार्यालयमा बसेर यसलाई सेवा चाहिँ एकीकृत रूपमा दिँदै गरेको एउटा एक्जाम्पलदेखि लिएर अब यहाँ समाजमा समग्र रूपमा जुन चासो नगरपालिका भनेको स्थानीय सरकारको र प्रदेश सरकारको विभिन्न चाहिँ व्यक्तित्वहरू जो अस्पतालमा हिजो कार्यरत हुनुहुन्थ्यो, त्यस पछाडि विभिन्न समितिहरूमा जोडिनु भएको थियो र अहिले फेरि चाहिँ विदाई हुँदै हुनुहुन्छ र फेरि चाहिँ हामी सँगै चाहिँ हातेमालो गर्दै अगाडि बढ्छौँ भन्ने खालको जुन खालको एउटा यो सेयरिङहरू भएको छ, यो नै आफैमा एकदम महत्त्वपूर्ण कुरा हो। अब यो अस्पतालमा पहिला मेडिकल सुपरिन्टेन्डेन्ट भएर 5-6 वर्ष काम गरेको अनुभव पनि छ मसँग। अब यो अस्पताल राम्रो हुने चाहिँ अस्पतालको टिमले गर्दा मात्र होइन, यो अस्पताल व्यवस्थापन समिति हाम्रो मेचीदेखि महाकाली सबै अस्पतालमै छ। अब अहिले गण्डकी प्रदेश हाम्रो प्रदेशको भएको हुनाले प्रदेशको मात्रै कुरा गर्ने भने सबै प्रदेशमै छ। र जहाँ चाहिँ नि कर्मचारी अथवा चाहिँ कर्मचारी लिड गर्ने मेडिकल सुपरिन्टेन्डेन्टको टिम र अस्पताल व्यवस्थापन समितिको टिमसँग राम्रो खालको संयोजन छ, अन्डरस्ट्यान्डिङ छ, कोअर्डिनेसन छ, त्यहाँ चाहिँ अस्पतालहरू राम्रोसँग सञ्चालित भएको, सेवा प्रवाह राम्रो भएको देखिन्छ। र यो अस्पतालहरू चाहिँ अपग्रेड हुने कुराहरूदेखि लिएर सर्भिस एक्सपान्सनको कुराहरूमा चाहिँ राम्रो भएको देखिन्छ। र जहाँ यस्तो खालको समस्याहरू हुन्छ, मान्छे हो समस्या हुनसक्छ, नर्मल कुरो हो, त्यहाँ चाहिँ नि सर्भिस प्रभावित भएको पनि देखिन्छ। यो अस्पताल व्यवस्थापन समिति चाहिँ नि अभिभावकको भूमिकामा रहने हुँदा, अब यो आफै एक्जिक्युटिभ बडी होइन, तर अभिभावक हो। अभिभावक चाहिँ जरुरी कहिले पर्छ भने जतिखेर गाह्रो पर्छ त्यतिखेर अभिभावक जरुरी पर्छ। ए बा भन्ने, ए आमा भन्ने, ए भगवान् भन्ने चाहिँ त्यो गाह्रो पर्दाखेरि हो, सजिलो हुने बेला त कसले सम्झिन्छ र होइन, त्यो कसैले पनि सम्झिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ जहाँ चाहिँ अभिभावक एकदम राम्रोसँग प्रदान भएको छ त्यो ठाउँमा चाहिँ अस्पतालको सेवाहरू चाहिँ राम्रो भएको देखिएको छ। र यो सबै सुन्दै गर्दा, आफैले हेर्दै गर्दा र अस्पतालमा पहिला चाहिँ काम गरेको अनुभवले एकैछिन चाहिँ गएर छिरेर चाहिँ महसुस गर्दै गर्दा पनि यहाँ अभिभावक त हिजो पनि राम्रोसँग प्रदान भएको थियो, त्यो अभिभावक त अझै पनि समितिमा नहुँदै गर्दा पनि प्रदान हुने सुनिश्चितता पनि गर्नुभएको छ। त्यो आफैमा एकदम उदाहरणीय काम हो। र मन्त्रालयले चाहिँ नि स्वास्थ्य मन्त्रालयले अथवा गण्डकी प्रदेशको स्वास्थ्य मन्त्रालयले यो विभिन्न प्रयोगहरू गरिरहेको अवस्था चाहिँ हो। अस्पताल व्यवस्थापन समिति कस्तो खालको हुँदा अझै चुस्त हुन्छ, त्यसले अलिक जुन जुन कम्प्लेनहरू अथवा जुन जुन चाहिँ समस्याहरू देखिए विगतमा, त्यसलाई चाहिँ नि समाधान गर्दाखेरि यो गर्दा अझै राम्रो हुन्छ कि ऊ गर्दा अझै राम्रो हुन्छ कि भन्ने खालको मोडालिटीमा गएको। अघि सरले भने जस्तै यो चाहिँ फेरि चेन्ज हुन पनि सक्ला, नहुन सक्ला, तर के भने यो इक्जाम्पलको एउटा पार्ट हो। यहाँ एकदम सफल रूपमा सञ्चालन भएको त कुनै कुनै ठाउँमा एकाध समस्याहरू पनि थियो होला। ती चिजलाई हेरेर विगतमा राज्यकै निकायसँग सम्बन्धित पदाधिकारी हुँदाखेरि चाहिँ नि डुप्लिकेसन त डेफिनेटली अहिले सरले भन्नुभएको जस्तो भयो, तर पनि कस्तो भयो भने त्यसले अझै चाहिँ त्यसको आउटकममा केही फरक पर्छ कि भन्ने हिसाबले सोचिएको होला। त्यतिखेर त म मन्त्रालयमा त थिइनँ, नेपालमै थिइनँ त्यतिखेर म। यो कुन कन्सेप्टबाट आयो भन्ने कुरा अन्दाज गर्न सक्छु, तर आफै चाहिँ त्यो प्रक्रियामा सामेल नभएको हुनाले मलाई ठ्याक्कै यो किन आयो भनेर चाहिँ त्यसको उत्तर चाहिँ मैले व्यक्तिगत रूपमा दिन सक्दिनँ। तर मन्त्रालयको त्यो पदीय हिसाबले जुन चाहिँ यो गठन आदेश चाहिँ बन्यो त्यसमा मैले नै सही गरेर पठाएको छु र यसमा पूर्व चाहिँ समितिको सदस्यहरू जो जो चाहिँ काम गर्दै हुनुहुन्थ्यो उहाँहरूलाई धन्यवादसहित नयाँको पदस्थापनाको पत्र चाहिँ मैले नै पठाउने अवसर मिल्यो। र यहाँ चाहिँ बाई चान्स अब यो ठ्याक्कै बनि नसकेको बेलामा चाहिँ गोर्खा पनि गएको छैन, कम्तीमा एकचोटि यो संयोग पनि हुन्छ भन्ने हिसाबले चाहिँ यो विशेष चाहिँ नि गोर्खाको यो जुन कार्यक्रमको लागि भनेर नै आज छुट्याएर आयो। छिर्दाखेरि चाहिँ त्यहाँ लमजुङमा एउटा कार्यक्रम थियो, त्यसमा चाहिँ त्यो बाटो आएको चाहिँ अवस्था हो। अब यो अस्पताल चाहिँ नि अलिक मल्टिडिसिप्लिनरी, अस्पतालभित्रै पनि मल्टिडिसिप्लिनरी अनि बाहिरी हिसाबले पनि मल्टिडिसिप्लिनरी ठाउँ चाहिँ हो। पब्लिक पनि हामी हेऱ्यौँ भने अब समाजमा हामी विभिन्न किसिमको मान्छेहरू बसेका छौँ, जात धर्मदेखि लिएर सबै चाहिँ हाम्रो सामाजिक सेटअप यस्तो खालको छ। त्यो कारणले गर्दा त्यो सबै मान्छे कुनै न कुनै हिसाबमा अस्पतालमा ठोकिनु नै हो। र यो अस्पतालको चाहिँ व्यवस्थापन समिति पनि हामीले किन यस्तो खालको परिकल्पना गर्छौँ भन्दाखेरि त्यहाँ एक्लै केही हुनेवाला छैन। त्यहाँ चाहिँ निजी क्षेत्रको पनि त्यत्तिकै चाहिँ जरुरी छ, अनि त्यसमा चाहिँ अब प्रशासनिक रोल पनि त्यत्तिकै नै छ, त्यसमा आर्थिक पाटो पनि त्यत्तिकै नै छ, र चाहिँ समाजमा जो चाहिँ एउटा सामाजिक भूमिकामा रहनुभएको छ उहाँहरूको पनि त्यत्तिकै नै भूमिका छ। त्यो कारणले गर्दाखेरि चाहिँ नि यस्तो खालको कुराहरू छ। र अस्पतालको दैनिक सञ्चालन गर्नुपर्ने कारणले गर्दा त्यसको नेतृत्व गरिराख्ने लिडरसिप भनेको मेडिकल सुपरिन्टेन्डेन्ट, उहाँ चाहिँ यसको पदेन सदस्य सचिव हुने खालको व्यवस्था पनि हो। र यो मल्टिडिसिप्लिनरी हो, हाम्रो समाज मल्टिडिसिप्लिनरी छ र मल्टिडिसिप्लिनरी वेबाट नै अलिकति टिमवर्क हुन्छ, त्यसको कोअर्डिनेसनबाट नै राम्रो चाहिँ आउटपुट आउँछ, त्यसले नै चाहिँ सर्भिसहरू एक्सपान्सन हुन्छन्, संस्थाहरू अपग्रेड हुन्छन् भन्ने चाहिँ एउटा जुन विश्वास छ त्यसको चाहिँ आधारमा यी खालका प्रयोगहरू भएका छन्। मलाई लाग्छ हिजोको समितिले जुन स्पिरिटमा काम गरेको थियो त्यो उहाँहरू त धन्यवादको पात्र हुनुहुन्छ नै। यो मलाई विशेष जस्तो पनि लाग्यो, किनभने म आफै चाहिँ अस्पतालमा काम गर्दाखेरि पनि थुप्रै खालको चाहिँ समितिको सदस्यज्यूहरूसँग काम गर्ने अनुभव पनि त्यसको आधारले यसो हेर्दाखेरि पनि बरु गोर्खामा आएर काम गरे भन्ने रहेछ कि पहिला जस्तो चाहिँ त्यो चाहिँ महसुस भयो है। अब यो अस्पतालको सर्भिसको कुरामा मेयर साहबले भन्नुभएको कुरा, मैले भन्नुपर्ने कुरा मेयर साहबले भनिदिनु भयो, असाध्यै खुसी लाग्यो। यो हामी कहाँ अहिले अस्पतालहरू चाहिँ चलाउने अनि त्यो चाहिँ अस्पतालले कुन लेभलको सर्भिस चाहिँ दिने हो भन्ने कन्फ्युजन चाहिँ छ। अब आधारभूत लेभलमा अस्पतालै हुनु हुँदैन भनेर त मैले भन्न सक्ने अवस्थामा छैन, तर कस्तो भने आधारभूत अस्पतालले दिने सर्भिस कस्तो प्रकृतिको हो भन्ने कुरा चाहिँ एकदम कन्सेप्ट क्लियर भयो भने हामीले चाहिँ यो प्रोभिन्सको हस्पिटलहरूलाई अलिकति अपग्रेड गर्न, स्केल अप गर्नलाई चाहिँ रिसोर्सेसहरू त्यहाँ चाहिँ लगाउन सक्ने अवस्था चाहिँ रहन्छ। अब अहिले यसो सरसर्ती हेऱ्यो भने धेरै जस्तो डिमान्डहरू के छ भने हाम्रो अस्पतालमा बिरामी एकदम धेरै छन्, यो प्रदेशले लिइदिनु पऱ्यो भन्ने चाहिँ मागहरू धेरै छ। त्यो कन्सेप्टमा आधारभूत अस्पताल बनाइएकै होइन। अब मैले चाहिँ एक ठाउँमा अस्ति के पनि भन्यो भने पहिला हाम्रो चाहिँ प्राइमरी हेल्थ सेन्टर भन्ने थियो। प्राइमरी हेल्थ सेन्टर भन्दा चाहिँ हामीलाई के लाग्थ्यो भने त्यो प्राथमिक स्वास्थ्य केन्द्र, यो चाहिँ अलिक सानो हो जस्तो लाग्थ्यो। त्यसैले हामीले अर्को चाहिँ अलिकति भाषा परिवर्तन गरेर आधारभूत अस्पताल भन्दाखेरि चाहिँ त्यो सुन्दा ठुलो सुनिएको तर काम बेसिकली त्यसले गर्ने चाहिँ त्यो हिजो प्राथमिक स्वास्थ्य केन्द्रले जे काम गरेको त्यही काम नै गर्यो। सामान्य चाहिँ नि प्राथमिक उपचारहरू गर्ने, त्यहाँ भर्ना गर्नुपर्ने, केही समय राख्न सकिने खालको बिरामीलाई राख्ने, लामो समय भर्ना गर्ने प्लान गर्नलाई पनि बिरामी त्यहाँ राख्ने भएन र तिनलाई चाहिँ रिफरको एउटा मेकानिजम चाहिँ चेनमा चाहिँ बनाएर गर्दाखेरि रिसोर्सेस अलिकति नछरिने र त्यो चाहिँ त्यसले अल्टिमेटली चाहिँ यो रिफर गर्ने कहाँ हो त गोर्खाको, फर इक्जाम्पल गोर्खाको कुन कुन ठाउँमा हामीलाई अलिक ठुलो खालको अस्पताल चाहिन्छ र त्यसलाई चाहिँ त्यहाँ चाहिँ बिरामीहरू कहाँ कहाँबाट रिफर गर्ने हो भन्ने मेकानिजम हामीले जबसम्म डेभलप गर्न सक्ने अवस्था हुन्न तबसम्म यो कन्फ्युजन त रहला। तर कस्तो भयो भने अहिले अब पपुलेसनको कुरा पनि तपाईँ हामीलाई थाहा छ, गाउँमा मान्छेहरूको बसोबास अलिक कम छ। हाम्रो पुरानो खुलेका स्वास्थ्य संस्थाहरू एकदम धेरै ठाउँ राम्रै पनि छन्, बर्थिङ सेन्टरको कुरा गरौँ अथवा अरू खालका चाहिँ स्वास्थ्य चौकीको कुराहरू गर्दाखेरि चाहिँ, तर त्यहाँ बस्ने जनसङ्ख्या कम छ। अब त्यो रिम्यापिङ गर्नुपर्छ कि हामीले त्यो पनि सोच्नुपर्ने बेला हुन आइसक्यो, किनभने जति जनसङ्ख्यालाई चाहिँ लक्षित गरेर हामीले पहिला चाहिँ स्वास्थ्य संस्थाहरू अपग्रेड सञ्चालन गरेको हो, त्यो सबै चाहिँ अहिलेको अवस्थामा पपुलेसनको जुन माइग्रेसन छ, अलिक सहर केन्द्रित माइग्रेसन छ, यो अवस्थामा चाहिँ त्यो रिसोर्स फेरि त्यहाँ वेस्टेज भइरहेछ कि, किनभने अघि नै सुन्यो यहाँ हामी कहाँ चाहिँ 50 बेडको स्वीकृतिमा हामीले लगभग लगभग 100 बेड चलाइरहेछौँ। यो ओएनएम चाहिँ नि 2 वर्ष अगाडि पनि हुन त म यही भूमिकामा थिएँ, म बाहिर पढ्न जानुभन्दा अगाडि त्यतिखेर पनि अस्पतालहरू अपग्रेड गर्नु पऱ्यो, ओएनएम गर्नु पऱ्यो भनेर फाइल बोकेर सम्बन्धित मन्त्रालयमा गएको हो। अहिले पनि त्यो सुरु गरिसकेको छ। अहिले मलाई अलिक सजिलो किन छ भने अब जसले मूल नेतृत्व गरिरहनु भएको छ गोर्खा जिल्लाकै हुनुहुन्छ, पक्कै पनि गोर्खा अस्पताललाई सबभन्दा धेरै माया उहाँले गर्नुहुन्छ, किन समग्र हेऱ्यो भने आफ्नो भनेको आफ्नै हुँदो रहेछ अलिकति। अब मैले चाहिँ नि भन्नुपर्दा यो कति बेड बनाउने भन्नुभन्दा नि यसलाई रिभाइज गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। अपग्रेड गरौँ, किनभने अब यो जुन इन्फ्रास्ट्रक्चर छ, जुन हामीले सर्भिस दिइरहेछौँ त्यसमा चाहिँ अपग्रेड गरौँ। अब सकिँदैन भने पनि कम्तीमा पुरानो जुन संरचना छ हाम्रो त्यसलाई चाहिँ हामीले अहिले दिएका सर्भिसको आधारमा यसलाई ओएनएम चाहिँ रिभाइज गर्नुपर्छ भन्ने कुरा भएको छ। त्यसमा अलिकति पोजिटिभ मेसेजहरू मतलब त्यो आदान प्रदान भएको छ, तर त्यसले मूर्त रूप लिन पाएको छ। त्यसको मेन समस्या भनेको चाहिँ कहाँनिर हो भन्दाखेरि अब यो ओएनएम गर्ने बित्तिकै केही दरबन्दीहरू थपिन्छ। अब आर्थिक अवस्था अलिकति त्यति कम्फर्टेबल अवस्थामा छैन, अनि त्यसले गर्दाखेरि एउटा दुईवटा अस्पताल गर्ने कुरो भएन, समग्र प्रदेश अस्पतालको चाहिँ व्यवस्थापन गर्दाखेरि चाहिँ त्यसले के अप्ठ्यारो हुनसक्छ भन्ने कुराहरूमा एउटा दुईवटा मोडालिटीहरू मैले दिएको छु र त्यसमा सैद्धान्तिक रूपमा दुइटै खालको मोडालिटीमा कन्भिन्स हुनुहुन्छ। बेसिकली अर्थ मन्त्रालयमा बढी ठोकिन्छ कुरा चाहिँ। प्रशासनिक हिसाबले मुख्यमन्त्री कार्यालय अथवा हाम्रो स्वास्थ्य मन्त्रालयमा त्यो कुरामा हामी क्लियर छौँ। अब यो अस्पताललाई चाहिँ जहाँ अलिक बढी चाहिँ हाम्रो जनघनत्व छ, जहाँ हाम्रो अलि चाप बढी छ, जस्तै 400-500 चाहिँ दैनिक ओपिडी सञ्चालन गर्ने अस्पतालहरू यसलाई 50 बेड मात्रै भएर भनिराख्नु भएन अब हामीले भन्ने कुरामा त्यसमा कसैको पनि दुईमती छैन। तर अब रहेको कुरा यो ठ्याक्कै कति बन्छ भन्ने कुरा चाहिँ प्रोसेसमा छ, एकदम चाँडो टुङ्ग्याउँ भन्नुभएको छ र मलाई लाग्छ केही न केही चाहिँ हिजोको जुन संरचना छ, हिजोको बेड सङ्ख्याको कुराहरू छ, त्यसमा चाहिँ केही न केही यसमा इम्प्रुभमेन्ट हुन्छ भन्ने छ। म गोर्खा पहिलोचोटि आए पनि गोर्खा अस्पतालको बारेमा मलाई थाहा छ, अब यो भवनमै चाहिँ पहिलोचोटि छिरेको, तर पनि गोर्खा अस्पतालले डेलिभरी गरेका सर्भिसहरू हिजोको दिनमा तपाईँहरूको गाह्रो अप्ठ्यारो पनि आफूले फिल गर्ने कुरा फरक भयो, तर चाहिँ त्यसको बारेमा पूर्ण अनभिज्ञ चाहिँ होइन। त्यो भएर पनि यसलाई चाहिँ कम्तीमा 100 बेड बनाउनुपर्छ, यसलाई अलिकति बढाउनुपर्छ भन्ने चाहिँ मेरो थट यहाँ नआए पनि थियो। र अब यहाँ आउँदै गर्दाखेरि पनि मेजु डाक्टर साहबसँग भेट्दै गर्दाखेरि पनि यो कुराहरू चाहिँ भएको हो, तर त्यो मेरो लेभलबाट हुन सक्ने कुरा होइन। मैले यहाँ आएर जे भनेर फेरि सचिव चाहिँ आउनुभएको थियो, उहाँले 100 बेड बन्छ भन्ने खालको कुरो भयो भन्ने कुरा भन्दा नि आवश्यकता के हो भन्दा हामीले चलाइराखेकै छौँ र यसलाई हामीले यदि त्याग्न सक्ने अवस्था हुन्छ प्रदेशले भने ओएनएमको चाहिँ हकमा यसलाई चाहिँ सकभर यसको जुन वृद्धि विकास छ, जुन सर्भिस अपग्रेडेसन छ, यसलाई चाहिँ सकभर नरोकौँ भन्ने पक्षको मान्छे म। दुईवटा कारणले, एउटा कुरा मन्त्रालयमा बस्दै गर्दाखेरि पनि र अर्को चाहिँ नि म आफै पनि चिकित्सक भएर हिजो अस्पतालहरू लिड गरेको कारणले पनि मलाई चाहिँ अस्पतालहरूको सर्भिसहरूमा कहाँ कहाँ चाहिँ अस्पताल व्यवस्थापन समितिलाई अप्ठ्यारो पर्छ, मेसुलाई के के अप्ठ्यारो परेको छ, अस्पतालमा काम गर्ने साथीहरूको चाहिँ कुन खालको चाहिँ हामीले चाहिँ उहाँहरूलाई एड्रेस गर्न सकेका छौँ, इन्सेन्टिभको प्रोभिजनहरू के के छ, यो लगभग लगभग समग्र मिल्दोजुल्दो नै छ। त्यो भएर यो कुरा थाहा नभएको चाहिँ छैन। अब यसलाई चाहिँ इन्सेन्टिभको पनि अलिकति हामीले काम गरेका छौँ, एउटा कार्यविधि बनाएको छौँ। यसलाई चाहिँ समग्र एकरूप हुने गरेर गण्डकी प्रदेशभरि दुर्गम अथवा चाहिँ सेवा प्रवाहको हिसाबले त्यसलाई कसरी फरक गर्न सकिन्छ भनेर अलिकति त्यो मोडालिटीमा बनाएको छौँ। त्यसको पनि हामीलाई सहमति प्राप्त हुन बाँकी छ, तर मन्त्रालयले त्यसमा वर्कआउट गरेर फाइनलाइज गरिसकेको अवस्था छ। अब अर्थ मन्त्रालयबाट सहमति आयो भने सायद त्यो धेरै रोकिनुपर्ने अवस्थाको चाहिँ छैन। लगभग यति नै हो मैले भन्नुपर्ने कुराहरू। विशेष त जुन मैले अघि नै भने, अघिल्लो कार्य समिति अस्पताल व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरूको जुन एउटा यो अस्पताललाई के गर्नुपर्छ, अपग्रेड गर्नुपर्छ, यसको सर्भिस एक्सपान्सन गर्नुपर्छ, यसको चाहिँ क्षेत्र बढाउनुपर्छ भन्ने जुन चाहिँ एउटा स्पिरिटको साथ काम भएको थियो 3 वर्षमा र जुन सफलता यहाँहरूले प्राप्त गर्नुभएको छ, त्यसको लागि म स्वास्थ्य मन्त्रालयको तर्फबाट स्वास्थ्य मन्त्रालयको चाहिँ सचिवको नाताले र समग्र गण्डकी प्रदेशको चाहिँ तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र त्यसमा यहाँहरूलाई बधाई पनि दिन चाहन्छु। र यहाँहरूको जुन उद्देश्य थियो त्यो पुरा गर्नुभएको छ। अब जुन उद्देश्य थियो त्योभन्दा अझै बढी नै पुरा गर्नुभएको छ, किनभने चाहिँ त्यो आफ्नो चाहिँ गर्न सक्ने भन्दा क्षमताले भ्याएभन्दा बढी यहाँको डेडिकेसन, यहाँको चाहिँ त्यो आउटकम आएको अवस्था छ। र अहिले जुन नयाँ समिति बनेको छ जिल्ला समन्वय समिति प्रमुखज्यूको अध्यक्षतामा, यसमा अलिकति अब हिजोको जस्तै एकदम अस्पतालमा मात्रै हेर्छु भन्दाखेरि अब आफ्नो पनि अरू खालको कामहरू पनि हुन सक्ला, तर पनि यो अस्पताल पनि अब हामी जुनसुकै निकायमा काम गरे पनि कुनै न कुनै हिसाबले अस्पतालमा आएका सेवाग्राहीहरूसँग जोडिएका कुराहरू एड्रेस गर्नुपर्ने संस्थामै छौँ हामीहरू। त्यो कारणले गर्दा अस्पताल र हाम्रो कार्यक्षेत्र एउटा पार्ट हो, हाम्रो कार्यक्षेत्रको एउटा पार्ट हो अस्पताल बन्छ जस्तो लाग्छ। त्यो भएर अब बन्दै गरेको समितिलाई पनि अस्पतालको केही टेक्निकल कुराहरू बुझ्न अलिकति अप्ठ्यारो चाहिँ होला, तर एकदमै त्यो क्षेत्राधिकार त्यसको सम्पूर्ण कुरा बुझ्न के अप्ठ्यारो हुन्छ जस्तो त्यति लाग्दैन। यहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु र हिजोको समिति अथवा चाहिँ गोर्खा अस्पताल परिवार अनि अब बन्दै अहिले बनेको नयाँ समिति अध्यक्षज्यूलाई, सम्पूर्ण टिमलाई गण्डकी प्रदेशको स्वास्थ्य मन्त्रालय र म व्यक्तिगत रूपमा एउटा चिकित्सकको हिसाबले पनि यहाँहरूसँग साथै छु भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र प्लानिङको बेलामा यहाँहरूले अलिकति अब सिटी स्क्यानको कुराहरू आयो, अरू कुराहरू आयो, अब यसमा चाहिँ ठ्याक्कै आफ्नो आवश्यकता यो चिज चाहिँ अझै हाम्रो चाहिँ यो हो भन्ने कुरा प्रायोरिटाइज गरेर दिनुभयो भने, किनभने अब हामी सबैलाई थाहा छ हामी लो रिसोर्स सेटिङमा काम गर्छौँ, हामीलाई धेरै कुरा चाहिएको छ तर सबै कुरा एकैचोटि पुरा हुन सक्दैन, त्यो पछि स्टेप वाइजमा गर्नुपर्ने अवस्था छ। अब चैतको सेकेन्ड थर्ड विकतिर हामीले एउटा प्लानिङ मिटिङ पनि कल गर्छौँ होला, त्यो बेलामा चाहिँ अहिलेदेखि नै त्यो छलफलहरू चलाइराख्नु होला। यहाँहरूलाई फिजिकली नै बोलाएर हामी सकभर यो प्लानिङ चाहिँ अलिक इन्टरेक्टिभ पनि होस् र अलिक इनोभेटिभ, अलिक टार्गेटेड होस्, किनभने समग्र अस्पतालमा एउटै भन्दा पनि गोर्खा अस्पतालको निड के हो र त्यहाँ चाहिँ हामीले सबभन्दा पहिलो गर्नुपर्ने काम के हो, त्यसको हिसाबले त्यहाँ आउने सेवाग्राही कस्ता खालको छन्, उहाँहरूको चाहिँ हामीले मिट गर्नु नसकेको चाहिँ डिमान्ड के हो, त्यो ग्याप के हो, त्यो चाहिँ अर्को अस्पताल जस्तै लमजुङ अस्पतालको र यहाँको फरक हुनसक्छ। त्यो भएर जहाँ जस्तो खालको आवश्यकता छ त्यो अनुसारको चाहिँ प्रोग्राम गर्ने मनसायमा हामी छौँ। अब यो ब्ल्याङ्केट अप्रोच भन्दा पनि टार्गेटेड अप्रोचमा हामी जाने चाहिँ प्लान गरेको भएर यसको लागि पनि तयार रहन यहाँहरूलाई आग्रह गर्दै पुनः एकचोटि बिदा भएर जानुहुने टिमलाई सब यहाँहरूको जुन कार्य सम्पादन गर्नुभयो यसको लागि धन्यवाद दिँदै नयाँ टिमलाई शुभकामना दिँदै बिदा हुन्छ।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नु होला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नु होला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।